ल अब हामी पिकनिक खान जाने तयारी हुँदैछ।
ल आउनु आउनु, बस्नु, एकैचोटि आउने होइन।
अब सामान बिस्तारै बिस्तारै सबैले अलिअलि लान पर्यो। आन्टी
यस्तो कता आज त हामी पिकनिक हिँडेका छौँ के अरे, यसको मौसम यस्तो छ।
भव्य पिकनिक हुँदैछ महिला पार्टीको।
अब आजको मौसम तातो खाने मौसम छ। ल आउनु, इच्छा लागेका जति आउनु खान।
अब हामी त लाग्यो, अब पिकनिक खान डाँडातिर लाग्यो। अब हामी त आउनु है साथीहरू, छिटो आउनु।
हामी लागि
कतिखेर पकाएर कतिखेर खाने हो? 8 बजिसक्यो।
8 र 9 भन्नु न।
अँ के 9 बज्न लागिसक्यो।
पानी दाउरा लान भन्छ नि, होइन र? अनि हामीले यहाँ पिकनिक खाने चुलो बनाउँदैछौँ।
ल आन्टी के गर्दै हुनुहुन्छ? चुलो बनाउँदै हुनुहुन्छ?
हामी समूहको पिकनिक छ आज, अनि त्यही भएर यहाँ चुलो बनाउँदैछौँ।
ल
अब सबै सामान जुटाउँदैछौँ।
खै त अरू साथी?
साथीहरू आउँदै, कसैले माम पकाउने अरे घर, कसैले नपकाइकन आउने, यस्तो छ।
हजुर, कोहीले बुढालाई पकाइदिनु पर्यो, कोहीले छोरछोरीलाई।
कोहीले बुढालाई, कोहीले बच्चालाई पकाउनु पर्यो।
बुढोलाई ल्याइएको छैन, बुढोले खानु पर्यो घर।
मैले बुढालाई काँचै छोडिदिएर आएँ फेरि।
हो र।
मलाई चाहिँ बहुत सजिलो भयो।
ल ल ल, चिया यहाँ आगो फुक्दै गर्नु, हामीले सामान लिएर आउँछौँ है।
ल
अरू साथीहरू आएको छैनन्,
यहाँ आलु बसालौँ न, चिया ऊ त्यता पकाउँला।
सामान अलिअलि आइपुग्यो।
ओदन ल्याउनु के गाह्रो हुन्छ र?
ल हाम्रो पिकनिकमा दिदीबहिनीहरू जम्मा भएर काम गर्दै हुनुहुन्छ।
यहाँ कामको माछा मान्छ है। ल
ल कामको माछा माछ।
यहाँ आज समूहको पिकनिक छ के अरे, पिकनिकले यहाँ कति काम बिजी छौँ हामी। ल आउनु, इच्छा लागेको जति।
सबैले एक नासले काम गर्नु होला है, कोही पनि ठिक दिने होइन, सबले आफ्नो काम आफ्नो
हो हो, कसैले ठग्ने है, ठग्ने।
छैन।
रमाइलो चलिरहेछ हाम्रो यहाँ। नाच्नु आन्टी।
यता चिया चलाएको गराइदिनु। जस्तै मैले एकदमै
चिया हो।
चिनी थोडा थोडा है, चिनी थोडा थोडा।
एकदम सुगर फ्री चिया।
तिनवटा बनाउने हो कि? तिनवटा त होला नि।
के भनेको आन्टी?
यो चुलो खनेको कि यहाँ पकाउने चुलो सम्म भयो, खाल्टो बनाएको राम्रोसित खिच। ए असल दिदी, हजुर, अलिक ठुलो खन्नु न, के खनिरहेको छु कि, खिचिरहनु है।
धरे तरुले खान लाजै गर्नुभयो है।
यहाँ चिया खाने टाइम भयो।
नास्ता खाएको नि हिजो दिउँसो एक घन्टा पहिला।
सपना के हो खाजामा? मम्मी के हो यो?
यसमा निकालेर राख, यसमा राख निकाले।
नाच्नु हो।
म त त्यही भए नि हुन्छ
के हो यो?
मोबाइलमा देखाएको थिएँ, पकाएर चाखेको। ल कतोको रोटी?
खाएँ मैले, खाएँ।
कसलाई पुगेन?
खानु हजुरले, यता बाबुलाई दिनु न, बाबुले खायो।
खाएँ भयो रे। बहिनी हजुरलाई पुगेन ल।
पग्लिरहेर
भयो पहिला।
फुल जस्तो लाली जोबन।
आन्टी पनि आउनुभयो।
श्रीरामकी सीता जस्तै बस्यो हृदयमा।
अहिले आउँछु कि
हजुर जाने।
नाच्नु न। ज्योति उता बस्नु, बस्नु दिदी।
मर्द बोले बन्दुकै गोली घात कहिले गर्दैन, अन्तिम मान्छे।
यहाँ अब पनिर फ्राई हुँदैछ।
त्यो पनिर त्यो पनिर लिएर आउँछ।
हाम्रो पूर्णिमा सापकोटा र शारदा कार्कीले पनिर फ्राई गर्दै हुनुहुन्छ। त्यहाँ मिठो स्पेसल बनाउनु है।
भयो छैन तल।
यहाँ काम गर्दै हुनुहुन्छ। यता फेरि बल्ल बल्ल भेट हुनु भएको गफ गर्दै हुनुहुन्छ। धेरै समय भेट भएर क्या गफ निकै लामो चलिरहेछ नि।
समय त धेरै होइन, कुरा नयाँ आएन, प्रसङ्ग नयाँ प्रसङ्ग नयाँ थियो, त्यही हो।
अँ अब सामानहरू रेडी हुँदैछ। अब एकछिनपछि खाना पाक्छ।
हाम्रो यहाँ
यस्तो यहाँ चुलो पनि
पिकनिकमा यहाँ श्रमदान भइरहेछ।
यहाँ श्रमदान गरेर यहाँ चुलो बनाएर बल्ल यहाँ
अब हजुरआमा भोट गर्न उठ्यो हुन्छ है अब उम्मेदवारी। ऋषि धमला जस्तै। ल ल ल सबैजनाले भोट दिनु होला।
पालो पालो गरेर यहाँ श्रमदान गर्नु है, यहाँ पालो पालो।
ल सबैजना मिलेर कोदालो खन्ने। खाना पाक्दैछ, यता खाना बनाउँदै हुनुहुन्छ, पनिर भुट्दै, यतातिर चाहिँ अर्कोलाई खन्दैछौँ चुलोको लागि। यतातिर गफ गरेर बस्नु भएको छ घाम तापेर। यता बच्चाहरू खेल्दैछन्।
हजुरको पालो अघि नै भइसक्यो त्यहाँ।
ल कति धेरै कोदालोमा उठेको हो। हजुर
एकापट्टि फर्कायो हुन्छ, तरिका हुन्छ,
नाच न। ल ए छापै ए छापै ए छापै।
पनिर रेडी हुँदैछ। यता म्याडमले अचारको लागि तयारी गर्दै हुनुहुन्छ। ओहो, यति धेरैजनाले पुलाउ पकाएपछि त यो पुलाउ पक्कै मिठो हुन्छ है। ल पुलाउ तयार हुँदैछ। किन सानो डाडुले चलाएको?
तेलको महँगो हो।
ए हो,
खाना ढिलो भयो अरे, यहाँ अबेला भएछ है।
हो,
हामीलाई अबेला भइसक्यो बुढी पार्टीलाई।
बुढीपाटीलाई खाना बेला भइसक्यो।
पार्टीलाई खाना अबेला भइसक्यो, हामी घर जानु। अरूलाई तर्काउन नसकेर बुढीलाई तर्काउनु भयो।
अब बिहान जुट्नै गाह्रो भयो, अब के गर्ने? ल नातिनु, पेटलाई एकछिन चापेर बस्नु।
खुवाएको खुवाए पनि भोक लाग्छ।
हजुर भन्नु, के भन्ने भन्नु?
अब घर जाने हो भने घर पनि पाक्न अबेला हुन्छ।
यहीँ कुर्ने ठिक नि। यहीँ कुर्ने। बरु साह्रै भोक लागे पनि चुन्नीले एकछिन पेट कस्नु। भोक लाग्यो दिदी? त्यताको पार्टीलाई त भोक लागिसक्यो रे। हजुर ऊ राख्ने भनेको त अनि कागती। यता त सबै आन्टी आमा लभर। नाच नाच अलि। मैले बाबुको भिडियो गर्दैछु अघि नै।
नुन पनि सबै चकु
ल ल ल भयो, यो एकल काटे यहाँ आज
एकल काटेको पिकनिक भएछ यहाँ त।
एकल काटे पिकनिक।
यो उसमा हो। आज शनिबार।
आज शनिबार, लसुन प्याज नखाने के?
मैले पनि खानु भने सोचेर रहेछ नि।
ए
खानु न मैले त खान्छु के माछा मासु मात्रै हो।
ल अब एक्लै आफ्नो लागि आफै पकाउनु पर्ने भयो ज्योतिलाई।
चलाएर खाने माछा मासु। नै म त सब्जी त चलाउनु